Good afternoon, everyone. It's me, Akash Yadav.
It's me, Sudip Paudel.
It's me, Shyam Baniya.
We are here to present our presentation of set and logic. So I will be doing the introduction part, and he will be doing the set and his logic. Now I will be starting here. Set भनेको तपाईहरुले के बुझ्नुहुन्छ?
Collection.
Collection. Logic भनेको? लजिक भनेको लजिक हो, त्यो कुरा चाहिँ सही। लजिक भनेको हाम्रो अब माइन्डले दिने एउटा यस एकदम आइडिया भनौँ हैन लजिक। अब त्यहाँ भनेको हाम्रो स्टेटमेन्ट हुन्छ लजिकमा। स्टेटमेन्ट भनेको हैन एउटा डिक्लेरेटिभ सेन्टेन्स हो जुन true false or either true or false हुन्छ, बट दुइटै हुन सक्दैन। जस्तै माउन्ट एभरेस्ट नेपालमा पर्छ, त्यो भयो 1 + 2 greater than 5 हैन। अर्को चाहिँ तपाईँ जस्तै जेनिथको इक्जाम्पल लिउँ, Zenith is doing his homework हैन। योमा चाहिँ फर्स्ट स्टेटमेन्ट तपाईँको ट्रु भयो, नेपालमै पर्छ नि त्यो त माउन्ट एभरेस्ट, कतै त गएको छैन। अनि सेकेन्ड स्टेटमेन्ट हेरौँ, 1 + 2 greater than 5 भन्यो, त्यो त फल्स भयो। 1 + 2 3 greater than 5 त हुनै सक्दैन त्यो त। अनि तपाईँको जेनिथको इक्जाम्पल लियो, अब उसले होमवर्क गरिरहेको कि के गरिरहेको त अब थाहा छैन नि त हामीलाई, ट्रु फल्स जे नि हुन पनि सक्छ होइन, त्यो कुरा भयो। अब अरू हेरौँ, तपाईँको लजिकमा चाहिँ धेरै कुरा हुन्छ, ट्रु फल्स होइन। टटोलोजी तपाईँहरूलाई थाहा होला। टटोलोजी भनेको एउटा यस्तो सेन्टेन्स हो होइन, त्यसले चाहिँ ट्रु मात्र एउटा सेन्टेन्स दिन्छ कि। जस्तै तपाईँले एउटा कस्तो कुरा गरौँ भन्दाखेरि जस्तै यो एउटा चाहिँ पी लिउँ, अर्को चाहिँ नेगेसन पी लिउँ। नेगेसन पी भनेको नेगेटिभ भयो होइन, त्यो चाहिँ ट्रु फल्स लिउँ, नेगेसन भनेको होइन फल्स अनि ट्रु भयो होइन। यसको तपाईँले एन्ड सेन्टेन्स निकाल्ने होइन, एन्ड अर नि भन्छु म पहिला। एन्ड भनेको यो भयो, यो भनेको तपाईँको कन्जक्सन भनिन्छ होइन, कन्जक्सन भयो होइन। अर भनेको तपाईँको यस्तो भयो भन्नाले यो सरी फर the mistake. अनि यो चाहिँ डिसजक्सन भन्छ होइन, जङ्सन कि अब जे होस् त्यही भन्छ होइन। तपाईँको if then हुन्छ, इफ देनमा तपाईँले इम्प्लिकेसन र डबल इम्प्लिकेसन पर्छ। इफ भनेको यो भयो होइन, यो चाहिँ इम्प्लिकेसन भन्छ। अनि if only if हुन्छ होइन, एउटा if only if हुन्छ तपाईँको, यो चाहिँ डबल इम्प्लिकेसन हुन्छ, डबल इम्प्लिकेसन हुन्छ। तपाईँले अर्को भन्नुपर्ने, मैले टटोलोजीको बारेमा भन्दै थिएँ। टटोलोजी अब यसको चाहिँ एन्ड निकाल्ने होइन। यसको तपाईँको हामीले पढेको थियौँ होइन, सरले पढाउने नै भएको थियो त्यो ट्रु फल्स होइन। एउटा हामीले फर्स्टमै त्यो एन्डको सेन्टेन्समा पढ्दाखेरि फर्स्टमै ट्रु आयो भने होल नै ट्रु नै हुन्छ भन्ने हामीले पढेको थियौँ होइन। अनि अर्को चाहिँ, अनि अर्को नि जस्तै यहाँ फल्स छ होइन हाम्रो सेन्टेन्स, अनि यो नि ट्रु छ भन्दाखेरि त्यो ट्रु जुन भयो त्यो ट्रु नै हुन्छ एन्ड सेन्टेन्समा होइन। अल ट्रु भयो। अर्को चाहिँ पढ्दाखेरि हामीले कन्ट्राडिक्सन भन्ने पढेको थियौँ। कन्ट्राडिक्सन भनेको सबै फल्स हुने सेन्टेन्स हो। अब यसको अरू चाहिँ म इन्ट्रोडक्सन गर्छु, अरू पार्टहरू चाहिँ सुदीपले गर्छ यसको लजिकको। र सेटको बारेमा जान्छु। अब सेटमा तपाईँको सबसेट, प्रोपर सेट, अरू इक्वल सेट, इक्विभ्यालेन्ट सेट धेरै हुन्छ। म त्यो मध्ये अब सबसेटको बारेमा भन्छु। सबसेट भनेको एउटा जस्तै एउटा सेट ए भयो, जस्तै सेट ए भयो होइन, अनि अर्को चाहिँ सेट बी भयो।
सेट बी भन्नाले सेट ए को सबसेट चाहिँ सबसेट सब सेट बी कसरी हुन्छ भन्दाखेरि set A is said to be भन्नाले subset of set B when if every element of set A is also in set B भन्छ हैन। त्यसलाई चाहिँ प्रपर सबसेट भन्छ। अब अर्को चाहिँ इक्वल सेट। इक्वल सेट भनेको तपाईको एउटा सेट एमा भएको एलिमेन्ट र सेट बीमा भएको एलिमेन्ट दुइटै सेम हुने हो, त्यो सब इक्वल सेट भनेको। इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट भनेको जस्तै सेट एमा 1 2 3 छ, सेट बीमा ए बी सी छ, यो दुईटामा तिनटै एलिमेन्ट सेम छ। जस्तै सेम भन्दा नि नम्बर अफ एलिमेन्ट चाहिँ सेम छ, 1 2 3 तिनटा भयो, ए बी सी तिनटा भयो। अब तपाईले पावर सेट भन्ने हुन्छ। पावर सेट भनेको बुझ्नुपर्दा चाहिँ यसको the set of all a subset of given set A of or empty set A is called power set। जस्तै यसको चाहिँ एउटा रुल थियो 2 to the power 2n to the power something थियो, जस्तै मैले बुकमा पढेको थिएँ, अहिले बिर्सिरहेको। अनि अब चाहिँ नेगेसनको बारेमा कुरा गरेँ हैन मैले। अब बाँकी रहेको पार्ट चाहिँ म सुदीपलाई बोलाउन चाहन्छु।
आकाशले सबै कुरा भनिसक्यो। अनि त्यसमा भन्दाखेरि चाहिँ लजिकको कम्पोनेन्टहरू कन्जक्सन, डिसजक्सन अनि कन्डिसन र उसहरू अरू रहेका थियो। त्यसमा चाहिँ इम्प्लिकेसन भनेको चाहिँ पी इम्प्लाइज क्यू, त्यसमा चाहिँ सब ट्रु र ए पी ट्रु छ भने क्यू फल्स छ भने त्यो भनेको चाहिँ फल्सै हुन्छ, पी इम्प्लाइज क्यू। अनि अर्को चाहिँ अर्को डबल इम्प्लिकेसन भन्नेवाला चाहिँ पी डबल इम्प्लिकेसन क्यू भन्ने, पी र क्यू छ भने त्यो चाहिँ दुइटै उस फल्स उस हुन्छ, दुइटै फल्स हुन्छ, true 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 false false छ, ट्रु फल्स ट्रु फल्स छ। यसको चाहिँ पी डबल इम्प्लिकेसन क्यू छ भने चाहिँ ट्रु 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 भइहाल्यो, ट्रु फल्स ट्रु फल्स चाहिँ फल्स हुन्छ, अनि फल्स ट्रु चाहिँ फल्स हुन्छ, यो फल्स फल्स चाहिँ ट्रु नै हुन्छ। यो डबल इम्प्लिकेसन भयो। अनि त्यसमा चाहिँ बाई कन्डिसनल भन्नेमा चाहिँ कन्भर्स ए कन्ट्रापोजिटिभ अनि कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ भन्ने हुन्छ, होइन कन्डिसनल सरी। यो भनेको चाहिँ पी इम्प्लाइज क्यू भयो, यो भनेको चाहिँ क्यू इम्प्लाइज पी भयो, यो चाहिँ P implies Q भनेको क्यू भयो, यसको चाहिँ Q negation of Q implies negation of P भयो। अनि आकाशले कुरा गरे चाहिँ टोटोलोजीको कुरा गरे होइन आकाशले अघि, त्यसमा चाहिँ सबै भ्याल्यु ट्रु हुन्छ। त्यसरी नै कन्ट्रापोजिटिभको चाहिँ सबै भ्याल्यु उस हुन्छ, फल्स हुन्छ। कन्ट्राडिक्सनको सरी true true false true false false true छ भने सबै भ्याल्यु चाहिँ फल्सै हुन्छ। अनि बेसिक लजहरू चाहिँ छन्, idempotent law, associative law, distributive law, त्यो चाहिँ बुकमा हेर्न सकिन्छ। सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ De Morgan law, distributive law र एसोसिएटिभ ल हुन्छन्। ल क्वेसन गर्दाखेरि चाहिँ दुईवटा क्वेसन गरौँ है त। ल पी भनेको चाहिँ ट्रु ट्रु फल्स फल्स भएन, क्यू भनेको चाहिँ ट्रु फल्स ट्रु फल्स भएन, अनि नेगेसन अफ पी भनेको चाहिँ फल्स फल्स ट्रु ट्रु भएन, अनि क्यू भनेको भयो अनि negation of P and Q, यो भनेको चाहिँ फल्स भएन, अनि यसको चाहिँ त्यो भनेको चाहिँ ट्रु फल्स ट्रु नै भयो, ट्रु ट्रु ट्रु। यसले चाहिँ टटोलोजी प्रुभ गर्छ। यो सब भ्याल्यु ट्रु आयो भनेपछि टटोलोजी प्रुभ गर्छ। त्यस्तै गरी अर्को क्वेसन गर्दाखेरि अर्को क्वेसन गरौँ। अर्को क्वेसन चाहिँ यी दुईटा भ्यालु इक्विभ्यालेन्ट भनेर प्रुभ गर्न छ होइन हामीले। अनि पी क्यू अनि पी क्यू अनि यसको नि नेगेसन, पीको value true true false false true false true false, P or Q भनेको चाहिँ true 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 false, P true false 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 true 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 false true false true. Negation of P भनेको चाहिँ ट्रु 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 ट्रु, यो र यो चाहिँ सब इक्वल आउँछ। यसरी नै प्रुभ गर्न सकिन्छ। सेटको उसमा चाहिँ सामले बोलाउँछ।
आकाशले भन्नु जस्तै सेट चाहिँ एउटा कलेक्सन हो एलिमेन्टहरूको। म चाहिँ त्यसको सेटको लहरूलाई बुझाउन चाहन्छु। सेटमा चाहिँ धेरै लहरू छन्। त्यसमा चाहिँ पहिला आइडेन्टिटी ल भन्छौँ। यो ल भनेको कुनै एउटा एलिमेन्टले अब अर्को एलिमेन्टसँग अब एउटा सेटको अपरेसन गऱ्यो भने